है।
के नाम?
सर।
के गर्नुहुन्छ तपाईँ? कति भयो पोखरा आउनु?
त्यस्तै
भने अहिले सडकमा
भाँडा बोकेर हिँड्ने।
के छ यहाँ?
पोखरा आउनुभयो?
केही छैन सर।
के नाम हजुरको?
के छ त?
के हेर्नुहोस्, राजेश राई।
ए राजेश राई हो।
ए राजेश राई नामै लेख्नु भएको।
यस के भनेको के हो त फेरि यो? यस के लेखेको श्रीमतीको नाम हो?
हजुर सर।
श्रीमती? अनि खै त श्रीमती?
श्रीमती।
अनि तपाईँ आफ्नो बस्ने ठाउँमै नभएपछि त गइहाल्नुहुन्छ नि। ल चिया खानु तातो तातो जाडोमा पहिला।
चिया बिस्कुट खानु न, दिन्छ दाइ, खानु न।
म्याडम
तातो छ, तातो जाडोमा
चिया खानु नि त, हामी चिसोमा तपाईँलाई तातो चिया खुवाउनु दाइलाई भेट्न आएका छौँ हामी।
होइन सर, नमस्कार। सरलाई चिन्छु।
दाइ, यता हेर्नुहोस्। दाइ, यता हेर्नुहोस्। यता हेर्नुहोस् त, तपाईँलाई माया गरेर चिया बिस्कुट कसले दिएको थियो यहाँ हिजो अस्ति? अब यसरी बाहिर बस्न पाइँदैन। यो चिया बिस्कुट खानुहोस् त दाइ। दाइ खानुपर्छ तातोमा पहिला यो तातो।
आमा छैन बाबु।
हामी आमा बाउ जस्तै हो नि त। यता हेर्नु दाइ, दिदी बहिनीले दिएको नकार्नु हुँदैन। मेरो दाइ भने मैले
होइन दिदी,
त्यो त चाहिँदैन, अब घरमा जाने हो।
बाबा त्यसो नगर्नु। के नाम भन्नुभयो खै?
आदर गर्नुपर्छ नि दिदी बहिनी।
राजेश राई। राजेश दाइ, अब हामी हाम्रो घर जाने है।
दाइलाई घर लाने हो, दिदी बहिनी घर लाने।
हामी तपाईँलाई लिन आएका छौँ। सबैजना आएको जाडो महिना छ है। ल छोड्नुहोस्, नखाने। उठ्नुहोस् दाइ।
डराउनु पर्दैन।
ल उठ्नुहोस्।
यो मात्रै लाने।
दाइ डराउनु पर्दैन, घरमा जाने।
ल हेर्नु त, को आउनुभएको छ हेर्नुहोस्। उहाँ हेर्नुहोस्, तपाईँलाई हामीलाई त्यस्तो मान्छे हो भने हेर्नु को को सिडिओ सर आउनुभएको छ, उहाँ एसपी साहब आउनुभएको छ। तपाईँलाई लिनलाई। ल हेर्नुहोस्, घरमा जाने।
घरमा लैजाने, घरमा।
ए भन्दा उता सुत्नु पाउँछ नि।
आश्रममा, मानव सेवा आश्रममा लैजाने दाइ, हामी तपाईँलाई सेवा गर्छ।
कहाँ मार्ने गर्छौँ र तपाईँलाई माया गर्न आएको, मार्न आएको।
म कबड्डी सर।
कबड्डी होइन, तपाईँ राम्रो मान्छे, राम्रो मान्छे, कबड्डी होइन।
चप्पल लाउनु,
चप्पल लगाउनु।
म्याडम के यस्तो के गर्छ?
हिँड्नु, तपाईँको बहिनी हो म, हिँड्नु ल, हिँड्नु।
के गर्नु?
त्यसो अन्यथा केही नसुन्नु ल।
म जान्ने।
एकैछिन पर्नुहोस् त, दाइलाई कुरा बुझाउनु पर्यो। दाइ
म्याडम म नमस्कार।
यता हेर्नु दाइ।
कहिले घरि कहिले घरि सरको घर आउँछ, कहिले घरि कहिले घरि। म दाइरो मान्छे हो, म बुढीले गर्दा पनि पाल हो नि।
अब हुनु पर्दैन त दाइ।
हामी छौँ, आश्रम छ कि दाइ तपाईँहरू?
जान्न म म्याडम, म जान्न म।
यहाँ कुकुर आउँछ, सर्प आउँछ,
कुकुर आउँछ, सर्प आउँछ।
चिसो छ यो जाडो।
जाडोमा। एउटा कुरा भनौँ, तपाईँ यसरी यहाँ बस्नै पाइँदैन। यहाँको छिमेकीहरूले गाली गर्नु
म उता जान्छु, अन्त जान्छु।
आश्रममा लैजान्छौँ, खाना बस्न दिन्छौँ।
कहाँ जानुहुन्छ? उठ्नुहोस् त एकचोटि।
कहाँ जानु? तपाईँको यहाँभित्र के छ र दाइ? यो बोरामा, बोरामा के छ र?
मेरो ऊ छ नि सम्पत्ति।
सम्पत्ति लिएर जाने, लिएर जाने लिएर जाने हो।
सम्पत्ति सँगै हुन।
यहाँ सुत्न मिल्दैन है, यहाँ सुत्न मिल्दैन।
यहाँ सुत्न मिल्दैन।
हजुर के भयो यस्तो?
हजुर, तपाईँलाई माया गर्न आएको के?
दाइ कहाँ यस्तो जाडो?
माया गर्नु पर्दैन, आश्रममा नजाने, राम्रो ठाउँमा बस्न खान मन छैन।
मरी मरी रहेछ जाने।
सम्पत्ति छ अरे, सम्पत्ति लिएर जानु पर्छ।
ल यो चिया खानु न।
के सम्पत्ति छ?
लैजाऊँ, अब यसरी हुँदैन।
यहाँ सुत्न मिल्दैन, यहाँ सुत्न मिल्दैन, उठ्नु त, उठ्नु।
ल म सुत्छु।
यहाँ सुत्न मिल्दैन है दाइ।
ल ल ल, तपाईँकै हो ल।
तपाईँलाई यसरी दुःख गर्नु पर्दैन, आश्रममा जाने।
ए सरलाई चिन्छु कि मैले?
चिन्नुहुन्छ नि? मलाई कहाँ देख्नु भयो? आश्रममा गएर बस्ने हो, पुलिसको है, तपाईँ
होइन, म जान्न। जान्न म त, म कबड्डी, म कबड्डी।
पर्दैन। तपाईँ हाम्रो जाने है, हामीसँग
जान्न, म जान्न।
अब बस्नु पाइँदैन।
उठ्नु अब यहाँ,
उठ्नुहोस् अब जाउँ, ल ल चप्पल लाउनुहोस्।
ल, म जान्छु,
कति कुरा बुझ्नु हुँदो रहेछ है, एकदम।
यहाँ त्यो छोडिदिनु, हामी बोकिदिन्छु है।
मेरो यो रोजीरोटी हो।
चप्पल लाउनुहोस्, चप्पल लाउनुहोस्।
होइन, होइन।
तपाईँलाई बुझ्नु भएन?
है दाल भात कहाँबाट लिएर आउनु पर्ने?
खाना उता कबाडी दोकानबाट लिएर आएको सर।
अनि दाल चाहिँ यहाँ अगाडि सरकारमा आएर ल्याएको सर।
अन्त घर जान्छु भनेको न आफू?
म त घर त कतिचोटि जान्छ सर, जतिचोटि पनि के अरे श्रीमती उता छ, अनि बस्न मन लाग्दैन।
श्रीमतीको आउनु पर्यो कि घरतिर आउनु पर्यो?
शनिबार आउँछु।
मैले यहाँ सिर्जान्छु भेट्दाखेरि वहीँ जान्छु घर भन्नु हजुरले।
हजुर।
अनि यसै त
हजुर सर नि ओछ्यान मेरो
अब आज त तल जाने तातो गरेर
होइन सर, ओछ्यान यो सर, हामी शनिबार नभएपछि हामी तल जाँदैन। म शनिबार म त कहिले पनि भागेन। म
पहिला पनि लिएर गएको, भागेर आएको।
होइन
ए कुमार, ए कुमार, अहिले हामीले लिएर गएको होइन?
म गएन नि सर अहिलेसम्म।
हजुर, राति भागेर आएको होइन फेरि?
म होइन कि सर।
कुमार भन्ने अर्को छ,
अर्को वाला नि कुमार, डुडे कुमार।
लक्ष्मीको बुढाको हो? लक्ष्मीको बुढाको हो?
लक्ष्मी अधिकारीको बुढा, म कुमार अधिकारी हो सर।
ए कस्तो मिलाउन गफ त मिलाउनै जानेको रहेछ। ल ल ल, कस्तो गफ मिलाउन जानेको।
म शनिबारमा
यो हजुर खाना भोक लाग्यो भन्नाले खानु छैन।
हामीलाई कसैले केही पनि गर्दैन, खाऊ तिमीहरू चुप यहाँ सुत्ने आनन्दले चुप लाग्यो।
खानु खानु अहिले चुप्प लागेर
यी मेरो ओछ्यानै
दाइले त एकदम
नखोलिदिनु सर।
अब आश्रम जाने है कुमार, कुमार।
यो पट्याएर अब गाडीमा राखौँ है।
गाडीमा किन राख्ने, हामी गएपछि राख्ने, हाम्रो यहाँ खाना जाऊ भोलि बिहानलाई हाम्रो खाना।
ए यस्तो मिठो खाना थालमा नखाएर के प्लास्टिकमा खाने त नि?
अब हुइलाई सँगै हामीलाई।
उहाँ तपाईँको श्रीमती पनि हुनुहुन्छ, सँगै बसेर खाने।
म जान्छु, म भनेपछि म भोलि शनिबार हुन्छ।
आराम भइसिन्छ। चिया यहीँ बस्ने चिसोमा? चिया लिनुहुन्छ बुवा? चिया
चिसोमा यत्तिकै बस्ने त?
हजुर।
ओहो, चिसो भएको छैन हजुरलाई?
बा
ल बच्चा बाबा, जाडो भयो।
जाडो भयो। कहिलेकाहीँ मात्रै हो कि सधैँ?
चुरोट चाहिँ चाहिन्छ।
चाहिन्छ? अब चुरोट खान नपर्ने तातो ठाउँमा जानु पऱ्यो नि।
चुरोट खान नपर्ने तातो ठाउँमा आफ्नो व्यवस्था गर्दैछु।
के हुँदैछ? कहिलेसम्म हुन्छ?
त्यसको निचोड निश्चित हो।
सल्लाह हुँदैछ।
आज चाहिँ भुइँमा नसुताउँ जाउँ बा।
अब जाने उपचार गर्ने तातो
होइन भुइँमा मेरो
कस्तो राम्रो बनाएको यो? कसले बनाएको यो? यो यो जम्मै है ट्याक्क माथि सिट पनि नपर्ने, कस्तो राम्रो लाग्छ।
बिहान उज्यालो भएपछि
ल उठ्नु जाउँ।
बिहान म यहाँ ड्युटी गरेर
खाटमा बिस्तारामा सुत्न तातो खानु पाइन्छ, आश्रममा जाउँ बुवा।
अस्ति पनि मैले त्यसै भनेर पठाएको, फेरि जोर जबरजस्ती नगर्नु होला।
अनि नागको पूजा गर्नु भोलि आउने, फेरि भोलि आउनु पाइन्छ?
होइन, त्यस्तो हिसाबले होइन, म आफ्नो व्यवस्था गर्दैछु।
व्यवस्था नहुने त्यहाँ बस्ने,
मलाई डिस्टर्ब नगर्नु
है। बिचरा बुवा, यसरी बाटोमा सडकमा सुत्न पाइँदैन भन्नुभएको छ।
सम्झाउनु भएको थियो, म ज्ञानको हिसाबले बसेको हो, ज्ञानको हिसाबले बसेको हो, या तपस्वीको रूपमा बसेको। तपस्वी भनेको यास आराम गरेर तपस हुँदैन, यास आराम गरेर तपस हुँदैन। तपाईँ यास आराम गरेर तपस
गर्नुभन्दा अगाडि नै सडक सेवा
हजुर यहाँ बसेको कति वर्ष भयो अरे बुवा?
ए भन्दा भनेको
यहाँ बसेको यो 8-9 महिना।
9 महिना भयो बुवा, यहीँ सुत्न लागेको 9 महिना भयो।
सडकमा यसरी सुत्न मिल्दैन बा।
जोर जबरजस्ती नगर्नु, म ज्ञानको हिसाबमा तपस्वीको हिसाबले बसेको। तपस्वी बस्दाखेरि यास आराम गरेर तपस हुँदैन, त्यो
तपस्या त वहीँ गर्न पनि पाइन्छ, त्यहीँ गर्न पाइन्छ, तपस्या भइहाल्छ नि।
तपस्या
त्यो यास आराम गरेर हुँदैन बा तपस्वी, त्यहाँ ठाउँ छ नि एक्लै बस्न मिल्ने।
यास आराम गरेर तपस हुँदैन।
हो है।
तपस भने के भोको नाङ्गो दुःख कष्ट गरेर तपस हुन्छ, पाइन्छ त मलाई नाकको थान चाहिएको छ, तपाईँले भनेर हुन्छ?
बस्न पाइन्छ, पाइन्छ, त्यसो गर्नु पाइन्छ।
नाकको थान
जबरजस्ती किन?
त्यहीँ बनाइदिनु एउटा।
जबरजस्ती किन?
नाकको थान छ के बुवा उहाँ?
म
नाग देवताले उतै बोला खान्छ हुँदैन।
नाकको थान वहीँ छ के बुवा हजुरलाई?
जोर जबरजस्ती नगर्नु, डिस्टर्ब नगर्नु।
डिस्टर्ब होइन बुवा,
जानै पर्छ, यहाँ मिल्दैन सुत्न।
बाटामा सुत्न पाइँदैन यसरी, बाटामा सुत्न पाइँदैन।
बाटामा सुत्ने, घरमा सुत्ने।
घरको बाटो त हो नि, घरको
घरमा हो, म यहीँ बस्छु।
बुवाले खाना नै खानुहुन्न, फलफुल मात्रै खानुहुन्छ।
फलफुल खाने व्यवस्था हुन्छ त्यहाँ?
सबै
सबै थोक भए पनि म अहिले मेरो अवधि
के नाम हो तपाईँको? नाम के हो?
सिद्धिन लागेछ। म अवधि सिद्धिएपछि
कहाँ सकिन्छ अवधि अहिले?
बुवा, अवधिको कुरा नगर्नुहोस्, रातिमा भोलि बिहान आउनु होला। अहिलेको राति चाहिँ वहीँ जाउँ बुवा। आश्रम हो, हामीलाई विश्वास गर्नु पर्यो बुवा।
राति किन?
होइन कि बुवा, हेर्नुहोस् न, यो आश्रममा तपाईँ तपस्वी भन्नुहुन्छ, तपस्वी भए तपाईँले हामीलाई चिन्नु पर्यो नि त। हामी सत्कर्ममा भुइँमा नसुत्नु, जाडोमा नसुत्नु भनेर आएका हौँ नि त बुवा। पक्कै पनि चिन्नुहुन्छ हजुरले।
म आफ्नो आफ्नो गुजारा हुने लिएर सुतेको छु, जोर जबरजस्ती नगर्नु।
होइन, हामी त्यो
बुवा उठिस्यो, भोलि हामीलाई फेरि यसो गर्ने, तपस्या गर्ने बेलामा यहाँ आउने, अनि तपस्या नगर्ने बेला चिसोमा चाहिँ उहाँ गएर बस्ने। ल जाम।
तपस्वी भने के एउटा समय ऊ गर्ने बेला भने राति सुत्दाखेरि नाकको उसमा सिरन गरेर सुतेको छु। अब चाहिँ अब तपाईँले चाहिँ अर्डर गरे अनुसारले तपस गर्ने, अनि अर्डर नगरे तपस नगर्ने, त्यो त
अर्डर गरेर भने होइन। ल उठिस्यो।
जाम बुवा, जाम।
टक्क तपस्वी मान्छेले त ट्याक्क दारी कपाल चिटिक्क बनाएर होइन, अनि तपस्यामा बस्ने।
पक्कै पनि बुवाले बुझ्नुहुन्छ, तपस्वी मान्छेले को मान्छे हो के भन्ने।
हामी त अब जसरी लानु पर्यो बाला।
बुवा, अब जसरी नै हजुर जानै पर्छ, बाटोमा सुत्न पाइँदैन, यो नियम छ बुवा। हामी तपाईँलाई
बाटोमा सुत्न पाइँदैन कसले भनेको?
यो नियम छ के बुवा?
कसले भनेको?
हामी कति धेरै लिएर आछौँ हजुर जस्तै।
होइन,
यो नगरपालिकाले,
म बाटोमा सुतेको छु, घरको पालिया सुते।
नगरपालिकाले बुवा, हामीलाई हजुरको चिन्ता भएरै हो नि बुवा, चिन्ता भएरै हो कि।
घरको पालिया सुते। नगरपालिकालाई म चिन्छु प्रशासनलाई चिन्छु।
है,
प्रशासनले मेरो टिप्पणी लिएर गएको अहिले।
कुन जिल्ला प्रशासनले बुवा? ए हजुर,
यहाँ के अरे जिपर्काबाट मेरो नाम साम टिपेर लिएर गएको।
हजुर। यही खबर गरेर त हामीलाई आश्रममा लैजानुस् भन्नु भएर त हामी अभियन्ताहरू आएका नि।
मेरो आश्रममा जान्छु म, आफ्नो आफ्नो आश्रम बनाउँछु।
कहाँ छ त हजुरको?
मेरो आश्रम छ, ओपन भएको छैन। मेरो अवधि सिद्धिएपछि
यो ओपन गर्नु बाँकी छ। ल हामीलाई बोलाउनुहोस् न ओपनमा फेरि।
हो, ओपनमा बोलाउँछु।
बोलाउनुहुन्छ? ए ल।
कपडा लाउनु भएको छैन, ल अब लगाउनुहोस् कपडा। अब हिँड्नु।
कपडा लाउँदिनँ नि मैले, नाङ्गो सुत्छु।
ल उठ्यो बुवा, ल उठ्यो।
जोर जबरजस्ती
जोर गरे छैन बुवा।
अब
अनुरोध गरेको त अनुरोध गरे त्यही भएर नमानेको
जोरदार गर्नुपर्ने भयो। हल्का अनुरोध गर्नुपर्ने भयो, जोरदार अनुरोध गरौँ।
ल उठ्नु उठ्नु।
मेरो यो छेक्ने उता नहटाउनुहोस् न, किन?
ल उठ्ने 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 जाने, अब यहाँ छिर्नै परेन नि।
जाने होइन, प्रशासनले नै मलाई चिन्छन्। प्रशासन
अनि उहाँहरूलाई पनि हजुरले चिन्नुहुन्छ होला नि, प्रशासनले चिनेपछि बुवा। तपाईँले पनि अब हामीलाई जोर जबरजस्ती नगर्नु भन्नुभयो। हामी छोराछोरीको नाताले हामी अनुरोध गर्छौँ, यसलाई जबरजस्ती नसम्झिनु होला। अब जानै पर्ने भयो बुवा।
अबसम्म हामीले जोर जबरजस्ती गरेनौँ, अब आज हजुर जोर जबरजस्ती नगर्नुहोस् बुवा, है। आजसम्म हामीले केही पनि भनेनौँ, जोर जबरजस्ती गरेनौँ, अब आज हजुर नगर्नु।
हजुरले जोर जबरजस्ती गर्नु भएन क्या बाजे।
अब जानै पर्छ, आज त हामी जानै पर्छ बुवा। हजुरलाई यस्तो देख्नै सक्दैनौँ हामीले।
आज नगए त हामी सबै
यो भुइँमा सुतेको देख्नै सक्दैनौँ।
आँखा चिम्लिनु
होइन, हो त नि, अब देखिहाल्यो।
देखिहाल्यो, आँखा चिम्न सकिन्न
डिस्टर्ब नगर्नु।
निदाएपछि उठ्नुभन्दा अगाडि आँखा चिम्लिने नै हो।
उचालेरै भए पनि लानुपर्छ बुवा। यो नगरपालिकाले पनि दिँदैन। कुकुर आउला, दुनियाँ भाती होला, टोक्ला, यसो हिँडेर रक्सी आएको मान्छेले हान्देलान् बुढो मान्छेलाई।
त्यस्तो मान्छे प्रशासनले मलाई सबैले हेरेर बस्छन्। यी यहीँ यहाँ कतिजना पुलिसहरू छन्, यहाँ कतिजना पुलिसहरू छन्,
जाडोमा
यहीँ।
जोर जबरजस्ती हो मलाई
अब गइहाल्नु भने
अब त
किन?
किन?
यस्तो रहेछ कि बुवाले यो चिसो भएमा
होइन, त्यो
सुविधा हुन्छ नि। मलाई त चिन्नुहुन्छ नि, मैले ड्युटी गरेको
चिनी, म कुन चाहिँ आश्रममा जान्छु, कुन चाहिँ आश्रममा जान्छु तपाईँलाई।
अनि हो त्यो आश्रमलाई हामी व्यवस्था गरिदिन्छौँ। एसपी साहबको जिल्लाको हो, सिडिओ साहब हो, बुवा चिन्नुभयो नि। तातो कपडा लगाउनुहोस् अनि जाम तातो तुतो गरेर हामी जिल्लाको एसपी साहब आश्रममा गएर बस्नु।
आश्रममा
म पनि उहीँ हुन्छु नि, तपाईँसँगै हुन्छु।
अहिले जान्न।
जोर जबरजस्ती नगर्नु।
अब होइन, तपाईँलाई आराम हुन्छ बुवा, मैले देखेँ भने धेरै आराम हुन्छ, घरमै हुन्छ बुवा हामीलाई नि।
जान्न भनेपछि जबरजस्ती मलाई नगर्नु, मलाई ज्ञानको हिसाबले बसेको।
जिल्लाको एसपी साहब, उहाँ सिडिओ साहब हो।
ए बाबा, ज्ञानको हिसाबले बसेको।
ज्ञान वहीँ हुन्छ बुवा, हामी गराउनु है। मलाई त चिन्नुहुन्छ नि, मैले तपाईँलाई राम्रै हुन्छ।
यो त भएन नि।
भएन है बुवा।
तपाईँ हाम्रै बुवा।
जबरजस्ती नगर्नु।
कपडा लगाइदिनु, माया गरिदिनु।
हिसाबले कपडा लाउँछु भन्ने कुरा नि थाहा छैन तपाईँहरूलाई। अब तपाईँले कसरी जबरजस्ती गर्नु?
ल बुवा, ल।
आफ्नो लुगा त लाउनु।
कहाँ जबरजस्ती हुन्छ यो?
अब आएँ म एकछिन।
लगाउनुहोस् बुवा, लगाउनुहोस्।
म आइहालेँ।
होइन, किन?
लगाउनु
होइन, गाडीमा गएर लगाउनु नि त नत्र।
हामीले वृद्धाश्रम जति सबैलाई
होइन, त्यहाँ गएर फेरि एकछिन गएर फेरि फर्केर आउने।
होइन। आउनु, तपाईँलाई उहाँ सुविधा पनि छ, यहाँ आउनु पनि पाइन्छ।
त्यहाँ बस्नु मन नलाउनु।
आउनु पाइन्छ, आउन पाइन्छ त। अनि आउन पाइन्छ, यहाँ मेरो व्यवस्था छ यस्तो।
तपाईँलाई योभन्दा अरू व्यवस्था हुन्छ, यो लानै पर्दैन।
होइन, कस्तो कुरा गर्नु, जोर जबरजस्ती।
सल्लाह भइ गर गर।
जबरजस्ती नगर्नु।
जबरजस्ती, जोर
जबरजस्ती होइन बुवा, तपाईँलाई आफूलाई राम्रो हुन्छ।
आफैले राम्रो, मेरो व्यवस्था हुँदैछ।
तपाईँलाई
त्यहाँ गरौँ अनि आउनु ल, पछि आउनु, पछि आउनु ल।
तपाईँ चाहिँ फेरि
पछि आउनु ल, पछि आउनु ल।
होइन।
म त्यो ठाउँमा जान्न क्या, त्यो ठाउँमा जान्न।
तपाईँलाई छुट्टै चोखनितो गरेर बस्ने ठाउँ हुन्छ।
त्यो ठाउँमा जान्न, तपाईँलाई म चिन्छु।
नागको मन्दिर छ
तपाईँले म यो कालीनागको थानमा अहिले तपस गरेको छु, औधी सिद्धि होइन, ज्ञानको हिसाबमा जान पाउँदिनँ मैले।
मैले चिन्छु बालाई। त्यो पाउनुहुन्छ।
भोलि आउनु ल, पछि आउनु ल।
भने त्यस्तै नाग व्यवस्था गरिदिउँला नि त।
अहिले फेरि जाने बित्तिकै आउने।
व्यवस्था छ, गएर चोखनितो गर्ने भोलि बिहान गएर।
भोलि आउनु।
होइन, जबरजस्ती नगर्नु न।
अनि सफा
होइन बुवा,
जोर जबरजस्ती गरे छैन बुवा, जोर जबरजस्ती गरे छैन बुवा। हो, गरे छैन।
बा, जोर जबरजस्ती नगर्नु।
तपाईँलाई राम्रो हुन्छ जस्तो लाग्छ मलाई, उहाँलाई राम्रो हुन्छ जस्तो लाग्छ।
कस्तो ज्ञानी मान्छे।
बा, यो लाउनु न जाडो भयो।
तपाईँले आफै विचार गर्नु, फेरि चिसो भएमा बुवालाई सुताउनु भन्दा त जानै ठिक छ।
होइन, आफै उठ्नुहुन्छ बा त एकदम कुरा।
बा उठ्नु, बा यहाँ सिलिन्डर बोकेर हिँड्ने हो, यहाँ मान्छेको बोकेर हिँड्नु। कसैको आश गर्नु न, आफै गरेर खाने मान्छे, यस्तो मान्छे होइन।
अनि है बा, जप्दै जप्दै।
मन्त्र सिद्धि, मन्त्र सिद्धि।
साथी साथी रहेछ नि त नि। पुरानो दोस्तै
पुरानो दोस्तै भेट भएको छैन।
मेरो हो क्या ढकालले मेरो भन्छ, ढकाल ढकाल कतो खै कतो ढकाल।
ल ल ल ल, जाउँ त्यहाँ बस्नु त एकचोटि।
दाइ यो बिस्तारै काम
हुन्छ, यही बिस्तारै हेर।
बाबु तिमी पनि बस, आऊ यहाँ।
बुवा उता बसेपछि आउँदा राम्रो, उता बसेर
ए हामी
कुर्ची भन्नु दुई भाइ सँगै भन्नु। यहाँ राखेको।
ल सर है, हाम्रो
तिमी पुरा म अधुरा होइन।
कति वर्षपछि भेट भयो तपाईँहरूको? हजुर हामी 9 वर्ष
13 वर्ष जति नै।
भाइ दाइ बस्नु नि त।
बाबु तिमी यता बस, आऊ जान्छ।
अब यता।